वृश्चिक राशि हुने व्यक्तिको भाग्य कसरी चम्किन्छ? छिटोभन्दा छिटो फलिफापै फलिफाप हुनका लागि वृश्चिक राशिको व्यक्तिले के गर्नुपर्छ? कुन मन्त्र जप्दा ठिक हुन्छ, कुन देवताको उपासना गर्ने, कुन बार कस्ता लुगाहरू लगाउने, कस्तो कस्तो कर्महरू गर्ने र वृश्चिक राशि भएका व्यक्तिले कुन महिनामा जोगिने, कुन बार, कुन दिन, कुन समय र कुन परिस्थितिहरूमा र कस्ता व्यक्तिसँग सङ्गत गर्ने यावत कुराहरू ए टु जेड भाग्योदय गराउनको लागि एकदमै उपयोगी र एकदमै सहयोगी के के त्यस्ता कर्म छन् जुन वृश्चिक राशिले गर्दा फलिफापै फलिफाप हुन्छ। यो भिडियोमा म यो कुराहरू एकदमै शास्त्रसम्मत कुराहरू हजुरहरूको लागि एकदमै दिन गइरहेको छु। मलाई थाहा छ हजुरहरूको अत्यन्तै महत्त्वपूर्ण समय म लिँदैछु, तर यति विश्वास दिन चाहन्छु कि, यति विश्वास गराउन चाहन्छु कि हजुरहरूले पक्कै पनि मैले गलत भिडियोमा आएछु, हेरेछु भन्ने हजुरहरूलाई अनुभूति म गराउँदिनँ। त्यसले गर्दाखेरि एकछिन धैर्यतापूर्वक यो भिडियो चाहिँ हेरिदिनु होला र मन पर्यो भने एक सेयर गरेर सुरक्षित राख्न पनि सक्नुहुन्छ भन्दै नमस्कार। म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई, वृश्चिक राशि, यसको मालिक ग्रह मङ्गल। हेर्नुहोस्, सर्वप्रथम हजुरले अब जुनसुकै कर्म गर्दा अब सबैभन्दा राम्रो हजुरलाई के गर्दाखेरि हुन्छ त भन्दाखेरि तपाईँहरूले मङ्गलबारको दिनमा चोखो नितो रहनुभयो, माछा मासु खानु भएन भनेदेखि एकदमै विशेष फलदायी हुन्छ अरे। हजार उपायभन्दा माथिको यो उपाय हो। सामान्य लाग्ला हजुरहरूलाई, तर सकभर माछा मासु शास्त्रले सधैँ नखानु भन्छ, तर पनि यो मङ्गलबारको दिनमा चोखो भएर बस्नुभयो, जाँड रक्सी मदिरा माछा मासुहरू खानु भएन भनेदेखि ग्रह मङ्गल अत्यन्तै बलियो हुन्छ, जुन हजुरहरूको राशिको मालिक छ। त्यसले गर्दाखेरि जीवनमा मङ्गलै मङ्गल हुन्छ भनेर बताइएको छ। यस्ता विभिन्न अनेक सूत्रहरू दिँदैछु। यदि हजुरले जीवनमा एउटा, दुईटा, तिनवटा, चारवटा कतिवटा सक्नुहुन्छ, यी उपायहरू गर्नुभयो भनेदेखि पक्कै पनि हजुरले केही समयभित्रै आफ्नो जीवनमा धेरै परिवर्तन आएको अनुभूति पक्कै गर्नुहुनेछ। त्यसले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र सम्पूर्ण सूत्रहरू राख्दै राख्दै अन्तिममा त्यस्तो सूत्र राख्नेछु जुन सूत्रले चाहिँ तपाईँको जीवनमा एकदमै ठुलो परिवर्तन ल्याउन सक्नेछ भन्ने मैले विश्वास लिएको छु। तर अन्तिमको हेरेर बुझिँदैन, सुरुदेखि नै बुझ्दै बुझ्दै भने जानुहोला। प्राय हजुरहरू मेरो कामै बन्दैन गुरु भन्नुहुन्छ, तर कुन बार काम थाल्ने त, जसले गर्दा छिटो कार्य पूर्ण होस्। हजुरहरूले सबभन्दा विशेष कुरो यो कुरा ध्यान गर्नुहोस् कि काम थाल्दै गर्दा, नयाँ कुराको थाल्ने गर्दाखेरि विशेष गरी बुधबारको दिनमा र शुक्रबारको दिनमा कुनै पनि विशेष कार्यलाई थालनी नगर्नुहोस्, नभएदेखि त्यो कार्य अत्यन्तै ढिलो र नबन्ने सम्मको सम्भावना बढी बनाउँछ। अब सँगसँगै कुन दिन काम थाल्ने त भन्दाखेरि यो दुई दिन बाहेक सबैभन्दा राम्रो दिन हजुरहरूको लागि मङ्गलबार, त्यसै गरी हजुरहरूले सोमबार पनि थाल्नुभयो भने ठिकै छ, अरू अरू बार थाल्नुहोस्, तर बुधबार र शुक्रबारको दिनमा चाहिँ काम नथाल्नुहोस्, तपाईँको काम रोकिन सक्छ। मेरो भाग्य उदय हुनको लागि मैले कस्ता लुगा लगाउने, कुन कलर प्रयोग गर्ने भनेर पनि धेरैले सोध्नुहुन्छ। हेर्नुहोस्, मेष वृश्चिक भौमा तपाईँहरूको चाहिँ मङ्गल मालिक ग्रह रातो लुगालाई अत्यन्तै धेरै सपोर्ट गर्ने, रातो लुगा, पर्पल कलरको लुगा, अलिअलि भान्टा कलरले पनि ठिकै सुहाउँछ हजुरहरूलाई। त्यसै गरी सुन्तला रङको पहेँलो पहेँलो लुगाले पनि राम्रै हुन्छ, तर तपाईँहरूले विशेष गरी कालो र हरियो कलर प्रयोग नगर्नुहोला। कालो र हरियो कलर प्रयोग गरेर जुन दिन ठुलो काम थाल्न आँट्नुभयो, कालो र हरियो कलर लगाएर का लुगाहरू लगाएर तपाईँले काम थाल्नुभयो भने त सत्यानाशै बन्छ, त्यो काम हतपति बन्दै बन्दैन। विशेष गरी अब अरू बेला पनि यो काम चाहिँ नि नगर्नुहोला। अब नलगाउनु भनेर सधैँभरि बार्न त सकिँदैन, तर हरियो लाउँदाखेरि बुधबार नपार्नु अनि कालो लाउँदा चाहिँ शनिबार चाहिँ पार्दै नपार्नु, अरू बेला पनि नपार्नु विशेष हो, तर यी दुईटा बार चाहिँ जोगिनु होला। यति पनि बच्नुभयो भने धेरै फलिफाप हुन्छ है। धेरै भाइ बहिनीहरू अथवा बुवा आमाहरूले पनि वृश्चिक राशिलाई कुन केटी चाहिँ नि हेर्नु नहेर्नु भन्नुहुन्छ। अब सबभन्दा नराम्रो तपाईँहरूले बेलैदेखि यो केटी चाहिँ हेर्दिनँ भनेर मनासाय गर्नुहोला। कोही लभ गर्दै हुनुहुन्छ भने पनि पहिलेदेखि यो कुरा चाहिँ विचार गर्नुहोला, किनभनेदेखि हुन त यो मालिक ग्रह एउटै भए पनि तपाईँको मेष राशिसँग विवाह राम्रो मानिँदैन, खड्गाष्टक पर्छ। त्यसै गरी तपाईँको मिथुन राशिसँग पनि अलिकति नराम्रो हुन्छ र व्यापार बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ, निकै घनिष्ठ मित्रता, निकै घनिष्ठ साथी सहकर्मीहरू बनाउँदै हुनुहुन्छ व्यापार बिजनेस व्यवसायमा भनेदेखि तपाईँले तुला राशिसँग एकदमै 12 हात टाढा बस्नुहोला। यी तिनवटा राशि भएका व्यक्तिहरूसँग चाहिँ तपाईँको विशेष सम्बन्धहरू, करियरहरू, कुनै व्यापार बिजनेस व्यवसाय पनि अलिकति बढी इम्प्याक्ट पार्ने हुन्छ। विशेष गरी चाहिँ तुला राशिलाई व्यापार क्षेत्रमा भने अरू दुई राशिलाई वैवाहिक क्षेत्रमा त अत्यन्तै हानि गर्छ भनेको छ। टाढा टाढा हुँदाखेरि यिनीहरू मिल्छन् पनि, तर जब नजिक हुन्छन् सँगै बस्ने, सँगै सहकार्य गर्दै गर्दाखेरि चाहिँ नि विचार नमिलेर एकदमै नराम्रो स्थितिमा पुर्याउँछ। त्यसले गर्दाखेरि बेलैदेखि यो कुरामा चाहिँ सजग बन्नुहोला। कुन दिशामा मलाई फलिफाप हुन्छ भनेर धेरैले सोध्नुहुन्छ। आज स्पष्ट हुनुहोस्, कर्काली मिने दिशिचो तरस्याम, अलि मिने दिशिचो तरस्याम भनेको छ। हजुरहरूले उत्तर दिशातिर फर्किएर जे काम गर्नुभयो, कुनै नयाँ काम थाल्दै हुनुहुन्छ भने उत्तरतिर फर्किएर थाल्नुहोस्, पढ्दै हुनुहुन्छ भने उत्तरतिर फर्केर पढ्नुहोस्, होइन? त्यसै गरी तपाईँले जुनसुकै कार्य थाल्दा पनि उत्तरमै गएर, उत्तर दिशा जन्मेको ठाउँभन्दा उत्तरतिर जानुभयो भने तपाईँको भाग्य उदय राम्रो फलिफाप हुन्छ भनिएको छ। जुन ठाउँमा हुनुहुन्छ तपाईँले उत्तरमुख गरिदिनुहोस्। यति हुँदा पनि ग्रहको सम्मुख हुन्छ, चन्द्रमा सम्मुख हुन्छ, सम्मुखे चार्थ लाभाय। अनि अर्थ लाभ, सम्पत्ति लाभ, तपाईँले जुन लक्ष्य राख्नुभएको छ त्यो लक्ष्यको प्राप्तिको योग अत्यन्तै छिटो हुन्छ। यो कुरा चाहिँ एकदम विशेष केयर गर्नुहोला। कस्तो अङ्क प्रयोग गर्ने त मैले मेरो ग्रहलाई पोजिटिभ बनाउन हो, किनभने ज्योतिषबाटै अङ्कको रचना भयो, निर्माण भयो, निस्कियो, उत्पत्ति भयो, होइन? गणितको उद्गम स्थल नै ज्योतिषशास्त्र हो। वैज्ञानिक हुनुभन्दा अगाडि नै हाम्रो ऋषि महर्षिहरूले कालगणना, ग्रह गोचर सबै निकालिसक्नु भएको थियो। त्यसले गर्दाखेरि तपाईँहरूलाई कुन अङ्कले विशेष फलिफाप हुन्छ, कुन अङ्क अत्यन्तै राम्रो हुन्छ त? वृश्चिक राशिको नम्बर नै 8 हुन्छ। त्यसले गर्दाखेरि सबैभन्दा राम्रो त तपाईँहरूलाई 8 भइहाल्यो। सँगसँगै 9 नम्बर र 1 नम्बर र 4 नम्बरलाई पनि राम्रो उपयुक्त मानिएको छ। तर सबैभन्दा राम्रो लक्की नम्बर भनेको चाहिँ नि आफ्नै राशिको नम्बर 8 नम्बर। सबैभन्दा राम्रो धातु भनेर हजुरहरूलाई सुन राम्रो हुन्छ। सुन लगाउनु भयो भने एकदमै राम्रो हुन्छ। सुन लगाउन नसक्दा पनि हजुरहरूले पञ्च धातुहरूको प्रयोग गर्नुभयो भने पनि विशेष फलदायी बताइएको छ। तर सबभन्दा राम्रो चाहिँ सुन हो। सुनमा इन्भेस्ट गर्नु, सुन धारण गर्नाले तपाईँहरूलाई एकदमै फलिफाप हुन्छ भनिएको छ। त्यसै गरी सबैभन्दा राम्रो र सकारात्मक ऊर्जा दिनेवाला, बिग्रेको कामहरूलाई पनि बनाउनेवाला, तर यो चाहिँ नि ग्रहको स्थिति नहेरिकन नबुझिकन लगाउँदाखेरि जति राम्रो गर्छ त्यति नै नराम्रो पनि हुनसक्छ। त्यसले गर्दाखेरि ज्योतिषको सल्लाह अनुसारले तपाईँले लगाउनु भयो भने मुगा नाम गरेको रत्नले तपाईँलाई दिन 2 गुणा रात चौगुना गरेर फलिफापै फलिफाप बनाउन सक्छ। तर सावधान, यो चाहिँ ग्रह स्थिति हेरेर मात्रै फलिफाप हुन्छ। राशिको हिसाबले चाहिँ मुगा अत्यन्तै राम्रो हो। विशेष गरी हजुरहरूले रक्त चन्दन धारण गर्नुभयो भने धेरै नै शुभ फलदायी बताइएको छ। त्यसमा पनि मङ्गलबार चाहिँ तपाईँले अरू बार नसके पनि मङ्गलबार मात्रै भए पनि रक्त चन्दन धारण गर्नुभयो भने ग्रह एकदम पोजिटिभ हुन्छ, शुभ्य फाव्य भएर तपाईँको चाहिँ ग्रह पोजिटिभ हुन्छ, दिन राम्रो हुन्छ र भाग्य उदय हुन्छ। घर अगाडि करवीरको फुल रोप्नु भयो भनेदेखि तपाईँलाई करवीरको फुलको दर्शन गर्नाले करवीरको फुलको बास्ना तपाईँको नाकमा पर्न गयो भने पनि विशेष फलदायी बताइएको छ। करवीरको फुल तपाईँले रोप्नु एकदमै उत्तम मानिन्छ। त्यसैगरी तपाईँहरूले कुन देवताको उपासना गर्ने त भन्दाखेरि गणेश भगवानको उपासनाले तपाईँलाई अत्यन्तै राम्रो हुन्छ। सँगसँगै हनुमानको पनि उपासना, अर्चना, वन्दना, प्रार्थना गर्नुभयो भने तपाईँलाई विशेष फलदायी बताइएको छ। त्यसैगरी वृश्चिक राशि भएका व्यक्तिहरू तपाईँहरूले गणेशको मन्त्र ओम गम गणपतये नमः यो मन्त्र र ओम अङ्गारकाय विद्महे धरात्मजाय धीमहि तन्नो भौमः प्रचोदयात् यो मन्त्र र यस्ता प्रकारले तपाईँले ओम ठुलो मन्त्र लाग्यो आएन भनेदेखि ओम भौमाय नमः यो मन्त्र विशेष गरी जप्नुभयो भने धेरै राम्रो हुन्छ। सबैभन्दा राम्रो र उत्तम फलदायी व्रत के हो त भन्दाखेरि तपाईँहरूले मङ्गल चौथीको व्रत लिनुभयो भने तपाईँका ग्रह, तपाईँको भाग्य, तपाईँको दिन दशालाई अत्यन्तै राम्रो शुभ्य फाव्य फलिफापै फलिफाप हुने बताइएको छ। मङ्गल चौथीको व्रत विशेष मङ्गलबारबाटै थालेर मङ्गलबार पर्दाखेरि मङ्गल चौथीको व्रत लिनुहोला। व्रत विधि गुरुहरूसँग बुझेर तपाईँहरूले अगाडि बढ्न सक्नुहुन्छ भनेदेखि तपाईँको ग्रहलाई बलियो बनाउँछ र भाग्य पनि उदय गराउँछ यो व्रतले। तपाईँहरूको ग्रह मङ्गललाई अङ्गारक भनिन्छ। मत्स्य पुराणमा अङ्गारक विधिको व्रतको विधिको वर्णन पनि गरिएको छ, जसमा अङ्गारक भएका मङ्गल प्रभावित व्यक्तिहरूले विशेष गरी वीरभद्रको उपासना गर्यो भनेदेखि विशेष फलदायी हुन्छ बताइएको छ। किनभने वीरभद्रलाई पनि अङ्गारक भनिन्छ र तपाईँको ग्रह मङ्गललाई पनि अङ्गारक भनिन्छ। यो अङ्गारकको शान्ति स्वस्ति र अङ्गारक प्रभावित भएका व्यक्तिहरूले विशेष गरी वीरभद्रकै उपासना गर्नुपर्छ। कुनै दिन घर नजिकै कतै वीरभद्रको मन्दिर छ, पशुपतिनाथ जानुभयो अथवा अरू कुनै ठाउँ जानुभयो भने वीरभद्रको दर्शन चाहिँ एकपटक भए पनि राम्रोसँगले गरिदिनु होला, तपाईँलाई भाग्य उदय हुन्छ। स्वस्थानीमा वीरभद्रको कथाहरू पनि आउँछ, त्यस्तो प्रसङ्गहरू वीरभद्रका प्रसङ्गहरू पढ्नाले पनि तपाईँको चाहिँ राम्रो हुँदै जान्छ। वृश्चिक राशि भएका व्यक्तिहरू, तपाईँको राशिको मालिक ग्रह मङ्गल यो भूमिको पुत्र पनि मानिन्छ। यसले गर्दाखेरि बिहान उठ्ने बित्तिकै हिन्दूहरूले त सबैले नै ढोग्ने चलन छ पृथ्वीलाई, तर यदि त्यो तपाईँले गरिराख्नु भएको छैन भने विशेष गरी आफ्नो संस्कारको हिसाबले त भइ नै हाल्यो, तर ग्रहको हिसाबले पनि भूमिको सेवा गर्नाले, माता पृथ्वीलाई आमा स्वसर मान्नाले तपाईँको भाग्य उदय हुन्छ। त्यसले गर्दाखेरि बिहान उठ्ने बित्तिकै पृथ्वीलाई ढोगेर ओम भनेर आफ्नो ओम भौमाय नमः भन्ने मन्त्रहरू उच्चारण गर्नुभयो भने, गणेश भगवान्लाई ओम गम गणपतये नमः भन्ने मन्त्र उच्चारण गर्नुभयो भने दिनको सुरुवात तपाईँको निद्राबाट बिउजिन साथ भूमिमा स्पर्श हुन साथ हुन्छ र त्यो दिन कुनै नकारात्मक कर्म, नकारात्मक कुराहरू हुन गइरहेको छ भने पनि तपाईँलाई शुभ्य फाव्य र दिन अत्यन्तै राम्रो हुन्छ, भाग्य उदय हुन्छ। यो कुरो अत्यन्तै उपयोगी छ। तपाईँहरूले एउटा दुईटा यी सूत्रहरू पनि उपयोग गर्नुभयो भने विशेष फलदायी हुनै जानेछ। र अब अन्तिमका दुई तिनवटा विभिन्न एकदमै महत्त्वपूर्ण सूत्रहरू भन्न गइरहेको छु। वृश्चिक राशि भएका व्यक्तिहरू, तपाईँहरूलाई असोज महिनाले अत्यन्तै घात गर्छ। कुनै पनि काम गर्दै हुनुहुन्छ, ठुलो थालनी गर्दै हुनुहुन्छ भने असोज महिनामा चाहिँ एकदमै बरु रोकेर राख्नुहोला, अर्को महिना लाखेदेखि गर्नुहोला। नयाँ घर, नयाँ गाडी, नयाँ चिजहरू किन्दै हुनुहुन्छ, यावत कुरा गर्दै हुनुहुन्छ भने असोज महिनामा गरिएको कुरा चाहिँ नि अलिकति फलिफापयुक्त हुँदैन। त्यसले गर्दाखेरि असोज महिनामा विशेष जोगिनु होला। त्यस्तो दान जुन दान गर्नाले हजुरहरूलाई विशेष फलदायी हुन्छ। मुसुरोको दाल गरिब दुखी असहाय अथवा गुरुवर्गमा कहाँ हुन्छ, कसरी हुन्छ, तपाईँहरूले 3 पटक थोरै थोरै गरेर दान गर्नुभयो भने विशेष फलदायी हुन्छ। सँगसँगै गुण दान गर्नाले पनि तपाईँलाई अत्यन्तै शुभ फल दिने बताइएको छ। वृश्चिक राशि भएका व्यक्तिहरू, अब यो अन्तिमको सूत्र, अन्तिमको उपाय। जीवनमा सबै कुरा प्राप्ति भए पनि सम्पत्ति छैन भने शून्यता हुन्छ। अब कमाउनको लागि के कार्य गर्दा ठिक हुन्छ भन्ने कुरा हो। जागिर खान चाहनुहुन्छ भने तपाईँले चाहिँ आर्मीको, पुलिसको जागिर खानु राम्रो हुन्छ। विशेष सरकारी क्षेत्रहरूमा तपाईँहरूलाई राम्रो बताइएको छ। सँगसँगै तपाईँले साइन्स सम्बन्धित विषय लिएर पढ्नुभयो भनेदेखि तपाईँलाई एकदम राम्रो हुन्छ। IT, engineer, IIT क्षेत्रहरूमा तपाईँलाई एकदम गहिरो ग्रहले प्रभाव बनाउँछ। बिजुली, विशेष गरी ऊर्जासँग रिलेटेड काम कार्यलाई गर्नुभयो भने तपाईँलाई धेरै नै राम्रो बनाउँछ साइन्ससँग रिलेटेड। र व्यापार, बिजनेस, व्यवसाय गर्दाखेरि तपाईँले पनि त्यस्तै क्षेत्रहरू, जुन क्षेत्र चाहिँ अलिकति बिजुलीको क्षेत्र भयो, वायरको क्षेत्र भयो होइन, यो क्षेत्रमा तपाईँलाई धेरै राम्रो हुन्छ। सँगसँगै शनिको युति यदि कुण्डलीमा भएको छ भनेदेखि त तपाईँले चाहिँ त्यस्ता कर्महरू जुन चाहिँ हार्डवेयरसँग रिलेटेड कर्महरू गर्दा पनि उत्तिकै फलदायी हुने बताइएको छ। यी थिए वृश्चिक राशि भएका व्यक्तिहरूले गर्नुपर्ने, जोगिनुपर्ने, जीवनमा कुन देवताको उपासना गर्नुपर्ने, कुन रत्न धारण गर्नुपर्ने, कुन बार अशुभ शुभ, यावत कुराहरूलाई समेटेर एउटा भिडियो जुन हजुरहरूको लागि अत्यन्तै उपयोगी बन्छ। यसमा भनिएका एउटा दुईटा उपाय भए पनि तपाईँले आफ्नो जीवनमा गर्नुभयो भने पनि आशा छ तपाईँको जिन्दगीमा छिट्टै ठुलै परिवर्तन आउँछ। जुन बार काम नगर्नु भनिएको छ त्यो बार काम नगरिदिनु होला। जुन महिना घात छ त्यो महिनामा अलिकति केयर गर्नुभयो भने राम्रो हुन्छ। त्यसै गरी जुन व्यक्तिहरूसँग, जुन राशिहरूसँग अलिकति जोगिनु पर्ने स्थिति भनिएको छ त्यो कुरालाई पनि मनन गरिदिनु होला। र यी सम्पूर्ण कुरालाई मनन गरेर जीवनमा बार बार यी कुराहरू बिर्सिनु भयो भने पटक पटक फेरि यो भिडियो आएर हेर्नुहोला र तपाईँले आफ्नो गल्तीहरू सुधार्दै अगाडि बढ्नुभयो भनेदेखि वृश्चिक राशिका जातकहरू तपाईँहरू एकदम गहिरो चिन्तन गर्नेवाला, एकदम गहिरो सोच राख्ने व्यक्ति हुनुहुन्छ र एकदमै आफ्नो निर्णय परिपक्व ढङ्गले गर्ने र अत्यन्तै सोच्ने खालको प्रकृति पनि हजुरहरूको रहन्छ। त्यसले गर्दाखेरि यी कुराहरूमा आफूले गरेको गल्तीहरू एनालाइसिस गर्नुहुन्छ, तर तपाईँसँग न्यु खोज्नलाई चाहिँ छोड्न सक्नुहुन्न। बिच्छीको जस्तो स्वभाव के कस्तो रहन्छ यावत 12 राशिका त मैले ल्याइसकेँ। अब अरू अरू पनि कुराहरू म ल्याउँदै जानेछु।
आजको लागि हजुरहरू माझबाट छुट्छु। यदि हजुरलाई आफ्नो विषयमा विस्तारमै जन्मकुण्डली चिना हेराउनु छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर सामान्य दान दक्षिणा दिएर तपाईँ जोडिन पनि सक्नुहुन्छ, भाग्य भविष्य बुझ्न पनि सक्नुहुन्छ। म माधव कृष्ण गुरागाई आज हजुरहरूबाट यो भिडियोबाट बिदा चाहन्छु। हवस् त, राधे राधे अनि नमस्कार।